ओके, नमस्ते साथी हो। र आजको भिडियोमा चाहिँ म यो रमाइलो खालको एउटा इन्स्टामा भाइरल भइरहेको एउटा क्वेसन देखाएँ होइन, यो म्याथको असाध्यै रमाइलो छ। यो हेर्दाखेरि होइन कति सिम्पल देखिन्छ क्या, तर त्यति सिम्पल छैन क्या यसको एन्सर होइन। ल क्वेसन के भन्दा there are, यो अति नै भाइरल भइरहेको र ट्रेन्डिङ टपिकमा भिडियो बनाइदिइहाल्नुपर्छ कि त हाम्रो भिडियो नै भाइरल भइदिन्छ कि होइन, त्यही भएर बनाइदिइहाल्छ। अब क्वेसन के भन्दा there are 100 people in a room, ठिक छ। 99% of them are right handed, okay. त्यो रुममा 99% राइट ह्यान्डेड छन्। How many right handed people have to leave that room in order to bring that percentage down to 98%? भनेको मतलब जस्तो एउटा रुम छ अरे, त्यो रुममा 100जना मान्छेहरू छन्, त्यसमध्ये 99जना मान्छेहरू के छन्, राइट ह्यान्डेड छन्। अब क्वेसन के भन्दा यो 99जना मध्ये कतिजना मान्छेहरू होइन, जब 99जना राइट ह्यान्डेड छ नि तब 99% of the people are right handed भन्नु मिल्यो क्या। भनेपछि अब यो 99जना मध्ये कतिजना मान्छे, यो 99जना मध्ये कतिजना राइट ह्यान्डेड मान्छे त्यो रुमबाट बाहिर निक्लिनु पर्यो, जसले गर्दा त्यो 99% झरेर 98मा आइपुगोस्। बुझ्नुभयो नि? कतिजना 90, यो 100जनामा 99जना राइट ह्यान्डेड छन्, त्यो 99%लाई 98%मा झार्नको लागि, 98%मा झार्नको लागि कतिजनामा राइट ह्यान्डेड मान्छेहरू यो रुमबाट बाहिर आउनुपर्छ। अगर तपाईँ सोचिरहनु भएको यसको एन्सर 1 हो, एकजना मान्छे त्यहाँबाट बाहिर निक्ल्यो, त्यो टोटल 100जना मध्ये एकजना मान्छे बाहिर निक्ल्यो भने 98% of the people will be right handed भनेर भनिरहनुहुन्छ, त्यो that's absolutely wrong answer है। अब किन रङ एन्सर हो त्यो म बुझाइदिन्छु। ल हेर्नु, यो क्वेसनको एन्सर नि यति सिम्पल छैन क्या होइन। यसलाई, यो क्वेसनलाई नाम दिएको छ 1% क्वेसन, 1% क्वेसन। किन भन्दाखेरि हामीलाई यसमा 1%को डिफ्रेन्स पत्ता लगाउनु छ होइन, 99.98 पहिलो रिजन। दोस्रो रिजन, यो पुरै वर्ल्डमा सायद 1%ले मात्रै सुरुमा एन्सर दिन सकेका थिए, त्यही भएर अब अहिले त भाइरल भइसक्यो, अब त धेरैले एन्सर दिइसके होइन। सुरुमा तपाईँ यो क्वेसन कतातिर सोधेको थियो होइन, यो भाइरल भएको थियो इन्स्टामा होइन, तब धेरै कमले दिन सकेका थिए क्या यसको एन्सर होइन। सो नो प्रब्लम, हामी अब दिन्छौँ हेर्नु 98%। ओके, सो अब एन्सर चाहिँ के हो त ल हेर्नु सोल्युसन। अब यहाँ सुन्नु है, यो सोल्युसन फोल्युसन केही लेख्नु पर्दैन, सिधा एन्सर। ल जब म यहाँनिर एउटा टेबल बनाउँछु, म्याथमा टेबल बनाएर गर्दा मलाई अलिक सजिलो लाग्छ क्या। यसमा चाहिँ टेबल बनाएँ मैले, यहाँनिर लेखेँ टोटल पिपुल हो, टोटल रेसियो होइन, ए म अलिक बिस्तारै लेख्छु, टोटल पिपुल, ठिक छ, टोटल पिपुल। यहाँनिर छ हाम्रो राइट ह्यान्डेड पिपुल हो, अनि यहाँ छ मेरो पर्सेन्टेज क्यालकुलेसन, तिनीहरू दुईजनाको बिचमा कति पर्सेन्टेजको डिफ्रेन्स अथवा यिनीहरूको पर्सेन्टेज कति हुन्छ, रेसियो कति हुन्छ पर्सेन्टेजको, त्यो हेरौँ है त। अनि सुन्नु, एउटा अर्को टेबल बनाउँछु, यहाँनिर लेख्छु आउट पिपुल गए आउट, त्यही आउट मात्रै लेख्छु होइन। अब किनभने रुम कतिजना छोडेर जान्छन् त्यो हो नि त क्वेसन होइन, रेकर्डिङ भइरह नि, ओके ठिक छ होइन, ओके। सो अब हेर्नु, जब टोटल पिपुल 100जना थिए तब एकजना पनि रुमबाट बाहिर निक्लेको थिएन, ठिक छ। अनि तब राइट ह्यान्डेड कतिजना थिए, 99जना, 99% of the people were right handed, okay. So 100जनामा 99जना right handed थिए, एकजना लेफ्ट ह्यान्डेड, त्यो लेफ्ट ह्यान्डेडको हामीलाई केही मतलब पनि छैन, ओके। सो 100जनामा 99जना के अरे राइट ह्यान्डेड हुने बेलामा कति percentage of the people were right handed, 99% of the people were right handed. यसलाई 99%लाई म 99/100 पनि त लेख्न सक्छु नि, इजिली सक्छु होइन, ओके। यो 99/100 भनेको के, right handed divided by total people, okay, त्यही त हो नि होइन। यस्तो लेख्न सक्छु। अब सुन्नु, यो टोटल पिपुलबाट अब एकजना बाहिर गयो, तपाईँले अघि नै एन्सर एकजना मात्रै बाहिर गयो भने 98मा झर्छ भन्नु मात्रै हेर्नु है त मिल्छ मिल्छ। एकजना बाहिर गयो हो, एकजना बाहिर जान्छ, अब टोटल पिपुल कति भयो, 99 भयो, 99जना बचे। त्यो 99जनामा 98जना राइट ह्यान्डेड छ, हो कि 98जना राइट ह्यान्डेड छन् र एकजना लेफ्ट ह्यान्डेड छ, किनभने लेफ्ट ह्यान्डले त छोडेकै छैन नि त होइन। How many right handed people have to leave the room हो नि त। अब एकजना राइट ह्यान्डले छोड्ने बित्तिकै 98जना राइट ह्यान्ड बच्यो र एकजना लेफ्ट ह्यान्डेड बच्यो नि त, हो कि होइन। ल सो अब मलाई भन्नु त रेसियो के हुन्छ, अगाडि के गरेको थियो, right handed divided by total population भने यहाँ पनि त्यही हुन्छ, right handed 98 divided by 99। अब यो भनेको त 98% त होइन, किन भन्दाखेरि 98% एक्ज्याक्ट आउनको लागि त मुनि डिनोमिनेटरमा 100 हुनुपर्छ, हो कि? यो 100 छैन भने चाहिँ not equal to है, यो not equal to 98 भनेको 1 एन्सर होइन रहेछ हो। यसलाई हामीले पनि धेरै सानो नम्बर आउँछ। ल अगाडि जाउँ, 2 हो कि होइन हेरौँ है त। ल 5 हान्नु है त, 5 पाँचजना मान्छेहरू 100, अब यो एन्सर होइन रे, हो कि यो एन्सर होइन रे भने 5जना निक्लिँदा 100जनामा 5जना निक्लिँदा 95जना बचे, त्यसमा चाहिँ 94जना के त राइट ह्यान्डेड थिए, हो कि होइन? 94जना के थिए, राइट ह्यान्डेड थिए। अनि अब यसको रेसियो के हुन्छ, 94/95। अब यो पनि not equal to 98% भनेपछि कहाँबाट आउँछ त 98? अब हेर्दै जाउँ। अब यसरी गर्दै गयो भने कहाँसम्म जाने हौ? यसरी त कहाँ म्याथले त यसरी हिट एन्ड ट्राई मेथडमा यसरी जाँदा कति कतिसम्म जान्छ हामीलाई थाहा नै छैन। अब यहाँ हामी लगाउँछौँ एल्जेब्रा। सो म अलिकति यहीँबाट कन्टिन्यू ल। म यहाँ अब के लगाउँछु भने एल्जेब्रा लगाइदिन्छु ल। मैले कतिजना मान्छे चाहिँ बाहिर निक्ले, how many right handed people have to leave that room, त्यो पत्ता लगाउँछ नि। त्यही भएर लेट के अरे, let those people be x। मानौँ एक्सजना मान्छेहरू चाहिँ त्यो रुमबाट बाहिर निक्लिनु पऱ्यो हो भने टोटल पिपुल के हुन्छ? 100 minus x। 100जनामा एक्सजना बाहिर निक्लेपछि 100 माइनस 100जनामा अब एक्सजनामा चाहिँ 100 माइनस एक्स मान्छेहरू बचे। अब हेर्नु ल, जब राइट ह्यान्डेड पिपुल 99 थिए है तब र एकजना पनि बाहिर गएको थिएन। सुन, अथवा यसरी भनौँ न, जब एकजना बाहिर गयो, एकजना बाहिर गयो तब right handed people 99 minus 1 भयो, हो कि होइन? जब एकजना बाहिर तब 99 minus 1 98। फेरि जब पाँचजना बाहिर गयो तब 99 minus 5 94। यसरी भएको। भनेपछि जब यक्सजना बाहिर जान्छ के हुन्छ भने त 99 माइनस यक्सजना चाहिँ के हुन्छ बाहिर जान्छ। I mean right handed पिपुलहरू बच्छन् त्यसपछि। अथवा यसरी बुझौँ न ल, मानौँ 20जना बाहिर गयो अरे, एक्जाम्पल है यो एक्जाम, 20जना बाहिर गयो भने 20जना बाहिर गयो भने चाहिँ 80जना बचे। 80जनामा 79जना राइट ह्यान्डेड हुन्छन् नि। एक्ज्याक्टली यही हो क्या। यो 79 भनेको चाहिँ कस्तो छ भन्दा सिम्पल त्यही 100मा एक्स घटाए 80 आएको छ र 99मा जब म एक्स घटाउँछु नि तब यो 79 आएको। हेर्नु त नपत्याए, 99मा जब 20 घटाउँछु नि तब 79 आउँछ कि, बुझ्नुभयो नि? यसरी आएको हो क्या। ओके, सो त्यो होस्, मैले भन्न खोजेँ जब मैले 99मा एक्स घटाउँछु तब के आउँछ? Total number of right hand people बाँकी आउँछ हो नि। X number of people leave गरेपछि अब भनेपछि अब यो पर्सेन्टेज कसरी क्यालकुलेट गर्छन् भन्नु, 99 minus x by 100 minus x। अनि जब मैले यो गर्छु तब मेरो कति आउनु पर्यो? 98% आउँछ। जब एक्सजनाले लिभ गर्छन् तब मेरो 98% आउँछ। अब केही होइन, यसलाई सल्भ गर्ने मात्रै हो क्या। यो इक्वेसन बनिसकेपछि त बच्चाले पनि सल्भ गरिदिन्छ। 99 minus x by 100 minus एक्सलाई म यता लेख्छु अनि यो 98%लाई म 98 बाई 100 लेख्न सक्छु है। अब यसले उता मल्टिप्लाई गर्दै 9900 minus 100 x equal to 9800 minus 98 x। Okay, अब यसलाई उता लगिदिनु के हुन्छ, अथवा यसलाई उता लगिदिनु 9900 minus 9800 भनेको 100 equal to minus 98 x plus 100 x भनेको 2 x, therefore x equal to कति? 50। यानि कि त्यो रुमबाट 50जना मान्छेले त्यो रुमलाई छोड्नुपर्छ अनि बल्ल के हुन्छ त भन्दा त्यो पर्सेन्टेज 98मा आउँछ। नपत्याए हेर्नु, सरी, ओके हेर्नु। सो हामी के त एक्स 50जना मान्छेले छोड्नुपर्छ। ल हेर, चेक गरौँ है त, 50जना मान्छेले छोडेपछि त्यो 98 कसरी आउँदो रहेछ। अब के 100जना थिए, 100जनामा 50जनाले त्यो रुम छोडे, आउट हो, 50जना जिउँदो भयो, हामी भित्र बचे, जिउँदो होइन भित्र बचे। त्यसपछि 49जना के भयो? राइट ह्यान्डेड भयो, हो कि होइन? अब मलाई भन्नु त रेसियो के हुन्छ? 49 बाई 50। अब नित्य कहाँ मुनि 100 आउँदै आएन, यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्न माथि 100%ले मल्टिप्लाई गर्नु पऱ्यो नि, हो कि होइन? 100% मल्टिप्लाई गर्नु पऱ्यो नि। अब यसलाई अगर तपाईँ क्यालकुलेट गर्नु भने 52 जा 100 हो, 52 जा 100 अनि 49 इन्टु 2 भनेको 98%। यो पर्सेन्टेज चाहिँ काट्दै होइन नि त, 98% यही हो हाम्रो एन्सरलाई हेर्नु। जब 50जनाले त्यो रुमलाई छोड्छन् नि तब बल्ल हाम्रो पर्सेन्टेज कति आउँछ त? 98% आउँछ। देख्नुभयो त कहिले कहिले क्वेसन एकजना मात्रै छोड्दा आउँछ भन्दा हुन्छ नि, that's the wrong answer. Okay, so यही थियो। नमस्कार, जय नेपाल।